दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि अर्को मुद्दा चलाउँदै काठमाडौँ लगिने निकै ठुलो खबर आएको छ। यसबारे विशेष खबर छ। नागरिकको अवस्था बदलिन नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वीकारोक्ति गरेका छन्। सदन छलेर सरकारले दल विभाजनको अध्यादेश ल्याउन खोजेको माओवादीले आरोप लगाएको छ। यसैबीच नेकपा एमालेका नेता राजीव पहारी किन बनेनन् त सूर्यदर्शन सहकारी ठगीका प्रतिवादी, यसबारे पनि विशेष रिपोर्ट छ। भीम रावलले नेकपा एमाले प्रति निकै कडा रूपले प्रस्तुत भएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रहरीको फोरेन्सिक रिपोर्ट नै रवि लामिछानेको हस्ताक्षर नै लक्कडी रहेको खुलासा भएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे आजदेखि प्रतिवादीतर्फको बहस थुनछेक बहस सुरु भएको छ। आखिर दर्शक महानुभावहरू के के भनियो त आजको थुनछेक बहसमा, यसबारे पनि विशेष रिपोर्ट छ। रवि माथि लागेको राज्य सबै अनुसन्धान कम प्रतिशोध ज्यादा देखिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। तीन ठुला भ्रष्टाचारी नेताहरूलाई जेल कोस्नु भन्दै कस कसले माग गरेका छन् त, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका नेता राजीव पहारी किन बनेनन् त सूर्यदर्शन सहकारी ठगीका प्रतिवादी, यसबारे पहिले जानकारी लिगौँ। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेका केन्द्रीय सदस्य राजीव पहारीलाई पोखराको सूर्यदर्शन सहकारी ठगीको प्रतिवादी नबनाइएको भन्दै आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका कसुरमा पक्राउ परेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले पहारीलाई प्रतिवादी नबनाएको भन्दै सरकारको आलोचना गरिरहेको हो। उनीहरूले सडक आन्दोलनमा समेत पहारीलाई सहकारी ठगीको आरोप लगाएर उनका तस्बिर समेत पोखरामा प्रदर्शन गरेका थिए। सत्ताको आडमा पहारीलाई उन्मुक्ति दिएको उनीहरूको दावी छ। नेकपा एमालेका पूर्व सांसद, युवा सङ्घका इन्चार्ज एवं पूर्व अध्यक्ष पहारीले गैरकानुनी रूपमा सहकारीबाट 15 लाख रुपियाँ लिएको पोखरा महानगरपालिकाले गरेको वित्तीय विश्लेषणमा उल्लेख गरिएको छ। सहकारीको सदस्य नभएका व्यक्तिका नाममा एउटा 7 लाख र अर्को 8 लाख गरी दुईवटा चेक मार्फत उनको खातामा सहकारीको रकम गैरकानुनी रूपमा गएको वित्तीय विश्लेषण प्रतिवेदन उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, सहकारी ठगीका विषयमा पहारीसँग जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी कार्यालय घटना विवरण कागजात गराएका छन्, जुन सूर्यदर्शन सहकारी ठगीको पूरक अभियोग पत्रमा उल्लेख गरिएको छ। तर सत्ता र शक्तिको खेलमा दर्शक महानुभावहरू नेकपा एमालेका यी नेतालाई कसरी बचाइएको छ, यो छर्लङ्ग देखिएको छ। दर्शकबिन, यसैबीच यता नागरिकको अवस्था बदलिन नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वीकारोक्ति गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त रूपमा नागरिकको अवस्थामा परिवर्तन हुन नसकेको स्वीकार गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सी लिड्स आइकन कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको अवस्थामा परिवर्तन हुन नसकेको स्वीकार गरेका छन्। यद्यपि उनले सरकारको बचाउ गर्दै नागरिक अवस्थामा परिवर्तन हुँदै नभएको कुरा भन्नु गलत भएको पनि दावी गरेका छन्। उनले अवस्थामा परिवर्तन भएको तर पर्याप्त नभएकाले अरू बढी प्रगति गर्नुपर्ने आवश्यकता रहेको औँलाएका छन्। नेपालमा महिलाहरूले रोजगारी गर्ने मात्र नभएर आफै रोजगारी सिर्जना गरी रोजगारीको अवसर प्रदान गरिरहेको समेत प्रधानमन्त्री ओलीले बताएका छन्। महिला जनप्रतिनिधि र पुरुष जनप्रतिनिधिहरूले गरेको कामबीच प्रतिस्पर्धा हुने हो भने 80% महिला विजयी हुने केपी शर्मा ओलीले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सदन छलेर सरकारले दल विभाजनको अध्यादेश ल्याउन खोजेको नेकपा माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रले सदन छलेर सरकारले दल विभाजनको अध्यादेश ल्याउन लागेको आरोप लगाएको छ। शुक्रबार पार्टीको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारको नियतमाथि प्रश्न उठाएका हुन्। पुसको तेस्रो साता बित्ने लाग्दा पनि सांसद बैठक आह्वान नगरेपछि माओवादी केन्द्रले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। सरकारको नियत राम्रो देखिएको छैन, सदन छलेर अध्यादेश ल्याउन खोजिँदैछ। त्यो अध्यादेश पनि के का लागि भने पार्टीका विभाजन गर्नका लागि। सरकारको यी सबै गतिविधि हेर्दा लोकतन्त्रमाथि गम्भीर समस्या पैदा हुँदैछ। सापकोटाले भने लोकतन्त्रको आत्मा भनेको सांसद हो, सांसद नै छलेर लोकतन्त्र समस्यामा पर्ने उनले बताएका छन्। सांसद बैठक बोलाउन माओवादीले सांसदमा भएका अन्य दलसँग पनि छलफल चलाएर सरकारमाथि दबाव सिर्जना गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीको फोरेन्सिक रिपोर्ट सहकारीमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको खुलासा भएपछि रवि लामिछानेका नेता कार्यकर्ताहरू निकै चिन्तित बनेका छन्। दर्शक महानुभावहरू, यति बेला सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फोरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको खुलासा भएको छ। प्रहरीले रवि लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर रवि लामिछानेको नभएको भनेर प्रहरीको फोरेन्सिक ल्याबले प्रतिवेदन दिएको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई बैंक खातामा जम्मा भएको 1 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर रवि लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख गरिएको छ। प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा सो फोरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा पनि नभेटिएको स्रोतले बताएको छ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुनसेक बहसका क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले समेत उक्त कर्जा खाता कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिश राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएकोमा उनको इन्कारी बयान सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। दर्शक महानुभावहरू, यता भने सहकारी अध्यादेश पनि रवि लामिछाने विरुद्ध नै लक्षित भएको भन्दै यति बेला चर्को आलोचना भएको छ। पीडितको बचत फिर्ता अनिश्चित गर्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जोडिए मिलापत्र गर्न नमिल्ने प्रावधान पनि ल्याइएको जानकारी प्राप्त भएको छ। सहकारी पीडितका समस्या समाधान गर्ने भनेर सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश पीडितलाई न्याय दिलाउने भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध केन्द्रित भएर ल्याएको देखिएको भन्दै आलोचना सुरु भएको छ। रवि लामिछाने विरुद्धको मुद्दा मिलापत्रमा समेत गर्न नमिल्ने गरी सहकारी ऐनमा प्रावधान थपिएको छ। यस्तो प्रावधानले मुद्दा वर्षौंसम्म लम्बिने र सहकारी पीडितहरूले पैसा फिर्ता नपाउने जोखिम देखिएको समेत जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीलाई हातमा लिएर यो सबै गराएको भनेर विश्लेषकहरूले दर्शक महानुभावहरू बताइरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? अन्तत दर्शक महानुभावहरू, प्रहरीको फोरेन्सिक रिपोर्टमै सहकारीमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको डरलाग्दो खुलासा भएको छ। दर्शक महानुभावहरू, यता भने सशक्त सरकार तर कमजोर कार्य सम्पादन देखिएको छ। यसैबीच नेकपा एमाले नै काङ्ग्रेसको 6 महिनामा सरकारको गति पर्याप्त नभएको बताएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले सरकारको हालसम्मको कामलाई असन्तोषजनक भन्दै सुधारको आवश्यकतामा जोड दिएको छ। यसैबीच बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्पन्न सचिवालय बैठकले सरकारको 6 महिनाको कार्य सम्पादनको समीक्षा गर्दै यसलाई पर्याप्त नभएको निष्कर्ष निकालेको छ। यद्यपि नेकपा एमालेकै सरकार दर्शक महानुभावहरू उनकै हातमा छ दर्शक महानुभावहरू, तर उसले पनि असन्तुष्ट जनाएको छ। बैठकपछि उपमहासचिव प्रदीप कुमार ग्यामालीले सरकारको गति र प्रभावकारितामा सुधार गर्नुपर्ने सुझाव दिएको जानकारी गराएका छन्। उनले भने सरकार दुईवटा ठूला दल र अन्य पार्टीहरूको समर्थनबाट बनेको शक्तिशाली संरचना हो, त्यसले प्रभावकारी काम गर्नुपर्ने बताएका छन्। सरकारले राजनीतिक स्थिरता र विश्वासको वातावरण सिर्जना गर्न केही प्रयास गरेको उल्लेख गर्दै ग्यावालीले अर्थतन्त्रमा केही सुधारको सङ्केत देखिएको पनि बताएका छन्। अघिल्लो चौमासिकको तुलनामा 17% राजस्व वृद्धिको तथ्याङ्क पेश गर्दै उनले आर्थिक गतिविधि बढाउन थप कामको आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। नेकपा एमाले आफैले काङ्ग्रेससँगको र नेकपा एमालेसँगको गठबन्धन तथा 6 महिनामा सरकारले गति पर्याप्त गर्न नसकेको भन्ने आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता ठूलो नेताको सहमति कुरा नकुरौँ, भ्रष्टाचार काण्डमा छानबिन गर्न उच्चस्तरीय आयोग बनाऊ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै भारी परेका छन् भने ऋषिकेश पोखरेललाई तनाव परेको छ। ठगी आरोप लागेपछि स्वकीय सचिव 5 महिनापछि बल्ल निकालिएका छन्। अब श्रीमतीलाई के गर्लान् त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई एकपछि अर्को गर्दै तनावले छोडेको छैन। पत्नी अञ्जला कोइरालालाई अगाडि सारेर खोलेको उमा गौरी कृषि सहकारीबाट रकम अपचलन गरेको आरोपमा मुछिएका उनी दर्शक महानुभावहरू अहिले स्वकीय सचिवको बदनामीले समेत घेरिएपछि उनीमाथि झन ठूला प्रश्नहरू उठेका छन् र दर्शक महानुभावहरू, उनका स्वकीय सचिवको बदमासीले अहिले उनी तनाव छन्। पत्नी अञ्जला सहकारी ठगीमा मुछिएर फरार रहेको अवस्थामा स्वकीय सचिव अनिल कुमार पोखरेल पनि अर्को ठगी प्रकरणमा मुछिएपछि उनी एकपछि अर्को तनाव झेल्दै आइरहेका हुन्। सहकारीबाट कर्जा लिएका ऋणका कागजपत्र बैंक तथा वित्तीय संस्थामा राखेर ऋण लिएर करिब 11 करोड हिनामिना गरेपछि पोखरेल पत्नी अञ्जला कोइराला यति बेला फरार छिन्। तर उनले सार्वजनिक रूपमै दर्शक महानुभावहरू श्रीमती घरमा हुन्छन्, जङ्गलमा जान्छन् र भनेर अभिव्यक्ति पनि दिने गरेका छन्। तर दर्शक महानुभावहरू, सत्ता र शक्तिको आडमा नेकपा एमालेका अध्यक्ष तथा एमालेको सरकारले यति बेला उनको बचाउ गरेको भनेर आरोप पनि खेपिरहेको छ। यसैबीच शिक्षिका समेत रहेकी पत्नी फरार छिन्। घर सल्लाहमा भगाइएकी पत्नीको बिदा स्वीकृत गराउन स्कुललाई दबाब दिइरहेका पोखरेललाई फेरि अर्को तनावले घेरेको छ। स्वकीय सचिव तथा नेकपा एमाले मोरङ जिल्ला कमिटी सदस्य अनिल कुमार पोखरेलमाथि ठगी मुद्दामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले परमादेश जारी गरेको खबर बाहिर।